रेल कुदाइदिन्छु नेपालमा होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछाइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि उहाँले। तर तिनीहरू त छैनन्, यी एउटा गफै मात्रै रहेछन् नि त होइन।
अनि भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ? एकदमै 100% घन्टी बज्छ।
वाह, यत्तिको दम चाहिँ हुनुपर्छ के केपी शर्मा ओली बोल्न पनि सकेको होइन।
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि
होइन, देउवाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
ल हेर्नु, यो चाहिँ देउबा निवासतिर आज हामी डलर खोज्दै, त्यसपछि यहीँ हजार हजार डलर बिटा सबै पैसै पैसा, जताततै पैसा है।
ये पैसे देकर बुलाई गई भीड़ नहीं है। ये दारू पिलाकर, चिकन खिलाकर जबरदस्ती ट्रकों में भर भर कर लाए गए लोग नहीं है। ये सब अपने आप आए हैं और इनके दिलों में विश्वास है, ये अच्छा आदमी है, ये अच्छा नेता है, ये हमारा भविष्य सुधारेगा, ये अच्छी सरकार बनाएगा। और जिससे भी पूछो वो कहेगा।
फागुन 21 मा खिच्ने हो घन्टी, झापा 5 ल्याउने हो विकासको क्रान्ति।
झापा 5मा एमालेको लाल किल्ला मानिएको क्षेत्रमा यसपटक असन्तोषको ठूलो लहर देखिन थालेको छ।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्,
पक्कै पनि यो रेकर्डमा छ,
रेकर्डमा रहोस्। यो अहिले पनि बजाउनु होला। प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र भनेको छु मैले, दिनै पछि बजाए पनि हुन्छ सम्झनाको लागि। फेरि ग्यास
यो चुनाव अगाडिको चिप्लो र चिल्लो घोषणा मात्रै होइन।
होइन, होइन।
वर्षौंदेखि मिठा भाषण, ठूलो आश्वासन र विकासका सपना देखाउँदै भोट माग्दै आएका केपी शर्मा ओलीप्रति अहिले आफ्नै मतदाताहरू आक्रोशित देखिन्छन्। चुनावको बेला भव्य विकास, समृद्धि र परिवर्तनका प्रतिबद्धता गर्दै आएका ओलीले पटक पटक सत्ता र शक्ति पाएको भए पनि ती बाचा व्यवहारमा नदेखिएको भन्दै स्थानीय मतदाताहरूले तीव्र असन्तुष्टि व्यक्त गर्न थालेका छन्।
कति पर्खिनु अब हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। नक्सा, हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम बेमा राखेर छोरो 6%मा 7% ऋण खान पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष आउने कोकालाई नक्सा चाहियो, धनकुटा आऊ, 4 र 5 आउने। फोनमा तपाईँ फोन उठ्दैन, तपाईँ फोनमा तपाईँले फोन उठ्दैन।
त्यो अचम्मै भयो, फेरि मेरो फोन उठ्दैन भन्दा
सुन्नु, तपाईँलाई मैले 3 पल्ट फोन गरेँ, 3 पल्ट फोन उठाउनु भएन, एकपल्ट फोन उठाउनु राख्नु भयो।
पक्कै भाइ, तैँले नम्बर फेरि पुरानो नम्बर त
ए दाजु सुन्नु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त, किन हुँदैन त भनेको मैले भनेको। अब यहाँ बोल्न नदिने, अर्को बोल्न नदिने, त्यसो हुन्छ? तपाईँ हामी बोली सुन्ने ठिक छ, ल कसैले बोल्न पाएन अरे, ल मैले डिस्टर्ब गरेको छु अरे, अनि भोलि बोल्दा के बोल्दा, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रेछ त, के बिग्रेछ त? के बोली आफ्नो पार्टीको मान्छे, क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा 64 सालमा मात्रै हारेको, माओवादी हारेको न, हामी जिताएकै हो नि।
अहिलेसम्म के भयो? अहिलेसम्म चाहिँ के भयो?
केपी ओलीको काम छैन यो ठाउँमा। घन्टीलाई हानाउने हो, जिताउने हो। योचोटि हामीले धेरैपल्ट हेऱ्यौँ क्या, धेरैपल्ट यत्रो वर्ष हेरेर गयौँ, तर जितेन, जिताएर पठाएको हो। तर योपालि चाहिँ जब मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि जब त्यो बालाका नानी मारो, त्यहाँदेखि
धेर बोल्दैन अब।
जय घन्टी हो हाम्रो।
भोट माग्दा भनेका विकासहरू खोइ भन्दै मतदाताहरू औंला ठडाएर प्रश्न गरिरहेका छन्। कहिले नटुङ्गिने भाषण र आश्वासन मात्रै दिएर पटक पटक चुनाव जित्दै आएका ओली यसपटक भने आफ्नै क्षेत्रका जनता सामु जवाफविहीन बन्न पुगेका छन्। झापामा परिवर्तन चाहने जनमत बढ्दै गएको संकेत देखिएको छ।
जसले यसपटक ओलीको हार लगभग पक्का जस्तै भएको चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। एमालेको गढ मानिएको झापामा जनताको मन बदलिँदै गएको छ। झापाली मतदाताहरू के भन्छन्? जनताको आक्रोश कति गहिरो छ? बाँकी भिडियोमा हेर्नुहोस्।
बालेन शाहलाई कसैले छोयो भने यहाँ जनता आउने भयो। उहाँले त कसैले छोयो कि मात्रै हेर्नु न। प्रधानमन्त्री हाम्रो बालेन शाह जस्तो चाहियो।
प्रधानमन्त्री अहिले यस्ता यी प्रधानमन्त्रीलाई मानिँदैन।
मानिँदैन?
मानिँदैन।
प्रधानमन्त्रीलाई टेर्दैनन् आजभोलि जनता।
होइन, प्रधानमन्त्री त्यस्तै छन्, तिनीहरू लखट्न पर्ने हो। बङ्गलादेशको उसलाई प्रधानमन्त्री लखट्न पर्छ के बाबु?
होइन, साँच्चीकै राम्रो मेयर साहबले गर्दा यस्तो भएको, सबै यहाँ मात्र होइन, सबै टोल टोलमा यस्तो भएर राम्रो भएको छ।
केपी बाको नाम चाहिँ गुन्जिन्छ कि गुन्जिन्छ?
केपी बाको केपी हाम्रो छैन, हामी बालेन शाहको मात्रै मत छ हामीलाई।
बालेन शाह जस्तै अरू चाहिँ जन्मिनु पर्यो हाम्रो देशको लागि।
यस्तो हुनुपर्छ नेतृत्व, भाषणले होइन कामले हो।
देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ।
पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो।
बालेन शाहको चाहिँ सबै राम्रो भएको छ नि त। 50-60 जना चाहिँ जन्माउनु पर्छ, अनि त्यस पछाडि चाहिँ केही हुन्छ। बालेन शाहलाई एकचोटि हाम्रो यो सुकुबाल टोलमा पनि आइदिनको लागि आग्रह गर्छु। सर्वप्रथम चाहिँ हामीलाई एकदम खुसी लागेको छ। बालेन
टोलमा चाहिँ देखाउन ल्याइदिनु पर्यो।
ठुलो कुरा चाहिँ जनचेतना हो र जनचेतना ढिलो भए पनि सुरुवात भएको छ, त्यसमा हामी धेरै खुसी छौँ।
केपीलाई त म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो। अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ। किन भ्रष्टाचारी हो नि त। कतिपल्ट जितायौँ हामी, लाल किल्ला बनाएको हाम्रो झापा लाल किल्ला बनाएको हो नि त, मेची अञ्चल। खोइ त अनि के गरौँ, यो पिच बनाउने को?
साथीहरू, झापा 5बाट भोट हाल्दै हुनुहुन्छ भने एकचोटि यी बुढी आमाको आग्रहलाई सुनिदिनु हुन म हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु र भोलिको दिनमा फेरि पछुताउन नपरोस्। आउनुहोस् साथीहरू, यो भिडियो सक्दो सेयर गर्नुहोला। एकैछिन आमाको आग्रहलाई सुनौ है त।
केपीलाई भोट दिने हो भन्ने मान्छेले अन्न खाएको होइन। हेर, जसरी हुन्छ अहिले चाहिँ सबैले सोधिदिनुहोस्, ती बच्चाहरूको, कलिलो बच्चाहरूको त्यो रगतमा होली खेल्ने काम कसैले नगर्नुहोस्। हाम्रा बच्चा हुन्, हाम्रा एउटा भनौँ देशका एकदम हुँदा खाँदा बच्चाहरूलाई आज त्यस्तो गति भएर दुनियाँको आत्मा कति रोएको छ, तिनका बाबुआमा कति रोएका छन्। आज त्यो सम्झेर पनि तिमीले यो केपीलाई भोट दिने काम नगर है प्लिज। केपीलाई भोट दियो भने तिमीहरूले बच्चा मार्न पठाएका हौ, तिमीहरूले बच्चा मार्ने तिमीहरूको नै हात हुन्छ, यो कुरो ख्याल गर। तिमी बच्चा भएका छौ भने आफ्ना बच्चा हेरेर भोट हालिदेऊ प्लिज।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो तपाईँलाई थाहा छ? अहिले भर्खर एउटा अन्तर्वार्तामा
हजुर, केपी ओलीले चाहिँ यसो झापाको जनताहरूलाई जिताउनु भयो भने यसपालि चाहिँ 6 महिनाभित्रमा हरेकको घरमा ग्यासको पाइपलाइन चाहिँ पुऱ्याइदिन्छु।
फेरि घर घरमा ग्यास, तर त्यो झापाको जनतालाई मात्र होइन, झापाको जनताले जिताउनु भयो भने नेपालभरि चाहिँ उहाँले चाहिँ 6 महिना जितेको छ, प्रधानमन्त्री भएको 6 महिनामा चाहिँ उहाँले हरेकको घर घरमा ग्यास
हजुर, ओके, नेपाल, हजुर। र यो क्लिप चाहिँ उहाँले अबदेखि त्यो जितेको 6 महिनासम्म बारम्बार प्ले गरिरहन भन्नुभएको छ, ताकि हजुर हजुर हजुर,
पनि त्यो उहाँलाई प्रस्तोतालाई चाहिँ अनुरोध गर्नुभएको छ होइन। अब तर फेरि एउटा सामाजिक सञ्जालमा के पनि फेरि त्यहाँ आइरहेछ कमेन्ट भने अब कहाँ ग्यासको जमानै रहेन, अब त त्यो के भन्छ इलेक्ट्रिक त्यो इन्डक्सन चुलो, हामीलाई त इन्डक्सन चुलो चाहिन्छ भन्ने कुरा पनि आइरहेछ है फेरि।
इन्डक्सन चुलो, हजुर हजुर।
होइन, देउवाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
ल हेर्नु, यो चाहिँ देउबा निवासतिर आज हामी डलर खोज्दै, त्यसपछि यहीँ हजार हजार डलर बिटा सबै पैसै पैसा, जताततै पैसा है। पैसा खरानी भएको त फर्स्ट टाइम देखे हो मैले। अब यहाँ थियो है सेब चाहिँ यहाँनिर थियो, हेर्नु ल, यो खरानी, पैसाको खरानी, पैसाको खरानी सबै, यो सबै पैसा थियो, सब पैसै पैसा। पैसाको खरानी तपाईँहरूलाई चाहिन्छ भने म दिन सक्छु, यति जति लिएर आइदिउँला तपाईँहरूलाई। ल हेर्नु पैसाको खरानी, ल हेर्नु है पगटा पगटा परेको, ल हेर्नु यो सबै भरिया थियो होइन, यही थियो पुरै पैसै पैसा, पैसै पैसा। ल हेर्नु लुटेको पैसा, जसरी आएको थियो पैसा त्यसरी गयो, जसरी आएको थियो पैसा त्यसरी नै गयो। ल हेर्नु देउवा निवास हामीलाई इन्ट्री गर्दाखेरि रोक्ने मान्छे त कोही छैनन्। पैसा ल हेर्नु, पैसा हेर्नु ल साथीभाइहरू, पैसा के छ तपाईहरुलाई पैसा चाहिन्छ भने देउबा निवासतिर आउनुस् होला, म तपाईहरुलाई दिन्छु। ल हेर्नु, पैसा तसँग ये पैसा, मसँग ये पैसा। पैसा चाहिन्छ कि चाहिँदैन है? देउबा निवासतिर आउनु पर्यो है साथीहरू। हजुरहरूलाई पैसा चाहिन्छ भने देउबा निवासतिर आउनु पर्यो। ल पैसा हो यो सबै। खै कति भेटाउनु भयो? ओहो हो, यहाँ छ ल पैसा पैसा।
फेरि एउटा कुरो चित्त बुझेन, शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको अरे, अनि ती रोडमा बिछेका लास त्यो पनि एआईले बनाएको हो। कयौँ युवाहरूले छातीमा गोली ठोकेर फेटफेटी रोडमा मरिरहेका थिए, त्यो पनि एआईले बनाएको हो। कयौँ आमाको काख रित्यो, त्यो पनि एआईले बनाएको हो। मैले माने शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको, मैले माने। तर तपाईँले जुन जुन आमाको काख रित्यो त्यो काख भरिदिने काम गर्नुहोस्। जुन जुन आमाको आँखाबाट अहिलेसम्म नि आँसु झरिरहेको छ त्यो आँसु पुछ्ने काम गर्नुहोस्। तब म मान्छु शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको। सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ? बकमफुसे कुरा गर्ने, अब पनि जनतालाई गुमराह गर्न खोज्ने, अब पनि जनतालाई भेडा बनाउन खोज्ने, अब एआई को सहारामा तपाईँ बाँच्न खोज्ने? अलिकति उमेरको ख्याल गर्नुहोस्, सम्झिनुहोस् त, तपाईँका सन्तान भएका थिए र कसैले गोली ठोकिदिएको थियो भने तपाईँ सहन सक्नुहुन्थ्यो कि त्यति बेला पनि भन्नुहुन्थ्यो होइन मेरो छोरो त एआईले मारेको हो, एआईले बनाएको हो, त्यो मेरो छोरो जीवित छ? सक्नुहुन्छ? अलिकति उमेरको त ख्याल गर्नुहोस् बा। हामी हिन्दू धर्मावली हौँ, हाम्रो त्यतिसम्म निज संस्कार त छैन नि हैन? तपाईँका बुबा आमाले राम्रो संस्कार दिएर तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, कुनै पनि अभावमा नराखी आफूले जति सकिन्छ त्यति तपाईँलाई नि तपाईँका लागि दायित्व पुरा गर्नुभयो। तर तपाईँ जब ठाउँमा पुग्नुभयो तिनै निमुखा बालखा युवाहरूलाई गोली ठोकेर मार्ने आदेश दिनुभयो। कैयौँ आमाहरूका काख रित्तिए। अझै तपाईँ तपाईँकै पार्टीकै समर्थन गर्नुहुन्छ? एआईले बनाएको हो, एआईले बनाउँछ भने ती आमाहरूको काख भरिदिने काम गर्नुहोस्। सक्नुहुन्छ? सक्नुहुन्न। जसलाई तपाईँले आदेश दिनुभयो उनीहरूले गोली ठोकेर कैयौँ युवाहरू नि रगतम्य भएर सडकमा सुतेको मैले यिनै आँखाले देखेको छु। शेरबहादुर देउवाको घरमा पैसा उडाएको लाइभ हामीले यिनै आँखाले देखेका छौँ भने झुट किन बोल्नुहुन्छ? झुटको सहारा किन गर्नुहुन्छ? सत्तामा जानलाई झुटको सहारा नलिनुहोस्, सत्यको सहारा लिनुहोस्। हेर्नुहोस्, झुटको सहारा लिने मान्छे नि एक न एक दिन यति नराम्रोसँग पतन हुन्छ, विचार गर्नुहोस्। तर सत्यको सहारामा र सत्यमा हिँड्ने व्यक्तिलाई नि सबैले मान्छन्, बुझ्नुभयो? सबैले मान्छन्, सबैले इज्जत गर्छन्। त्यसकारण मुख छ भन्दैमा जथाभावी बोल्दै नहिँड्नुहोस्। माइग्रेन हान्छ यार यस्तो यस्तो सुन्यो भने मलाई।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
घर घरमा ग्यास ल्याएर के गर्नुहुन्छ बा? जबकि पकाएर खानाका लागि हरेक घरका बाउ र छोरा नै परदेशिनु परे पछाडि। भयो बा, आराम गर्नुहोस्, पुगिसक्यो तपाईँको आश्वासन र भाषण। हामीले देखिसक्यौँ तपाईँको सुशासन। हामीलाई पर्दैन अब ग्यास बाँड्नलाई। हामीले रेल पनि चढिसक्यौँ, हामीले पानी जहाज पनि चढिसक्यौँ, सबैको अनुभूति गरिसक्यौँ। हामीले त्रिभुवन विमानस्थलबाट ठुलो जहाज नै चढेर आइसकेका छौँ। अब हामीले आफ्नो घरमा ग्यास किनेर ल्याएर पकाएर खान सक्छौँ। तपाईँले ग्यास बाँडिरहन पर्दैन। तपाईँले बरु यो राजनीतिक क्षेत्रबाट आराम लिनुहोस्। तपाईँले गर्दा यो देशलाई एकदमै भारी पुगेको छ, एकदमै यो देश कङ्गाल भइसकेको छ। तपाईँहरूले अब हाम्रो देश नेपाललाई बेच्न मात्रै बाँकी छ। कुन दिन हाम्रो देश नेपाललाई हामीले इन्डिया भन्न पर्ने हो, कुन दिन चीन भन्न पर्ने हो। एक साइड चीन एक साइड भारत भन्ने बेला भइसकेको छ बा, पर्दैन अब। अस्ति भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन कसैको कारणले भएको होइन, एकजना मात्रै त्यो हो केपी ओली। तपाईँको कारणले गर्दाखेरि त्यत्रो आन्दोलन हुन पुग्यो। हाम्रो सिंहदरबार जल्यो, हरेक मान्छेका घर जले, ती संरचनाहरू जलेर केही पनि भएनन् बा। तर यहाँ 76 जना बालबालिकाले ज्यान गुमाउनु पर्यो, सधैँका लागि अस्ताएर गए। 76 जना आमाको कोख रित्तो भयो, आमाहरूको सहारा नै गुमे। अझै पनि त्यो आन्दोलनमा घाइते भएकाहरू कोही खुट्टा विहीन छन्, कोही हात विहीन छन्, अझै अस्पतालको बेडमा छटपटाइरहेका छन्। सुन्दर देश नेपाल बनोस् भनेर उनीहरू आशामा छन्। अझै पनि उनीहरूको स्वास्थ्य अवस्था ठिक छैन, तर उनीहरू अझै पनि देशको अवस्था चाहिँ सुधार हुनुपर्छ है भनेर अझै पनि बेडबाट उनीहरू कराइरहेका छन्। भयो बा, तपाईँको कारणले यत्रो दुर्घटनामा गएको छ हाम्रो देश। अब पनि तपाईँले धेरै अभिव्यक्ति दिनु उचित हुँदैन। तपाईँले पाल्नुभएका ती झोलेहरू र ठेकेदारहरू मात्रै धनी भए, उनीहरूको गोजी मटायो, उनीहरूको सम्पत्तिहरू जोडियो। हामी त सर्वसाधारण जनता हौँ। हामीले आजसम्म सुशासनको केही अनुभूति नै गर्न पाएका छैनौँ, केही अनुभूति नै गर्न पाएका छैनौँ बा। भयो, हामीलाई ग्यास चाहिँदैन है। अब हामी आफै यो विदेशबाट रेमिट्यान्स गरेको पैसाले हाम्रा बा आमाले ग्यास किनेर पैसा तिरेर ल्याएर पकाएर खान सक्छन्। पर्दैन तपाईँले अब दुःख गर्न, आराम गर्नुहोस्, देशलाई फेरि दुर्घटनामा नलानुहोस्।
घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने।
घामको काम पनि आकाशमा हो, अझ किडनी सिडनी ड्यामेज भएको कामै नदिने हत्यारावाला घामको त यहाँ नेपालमा अथवा पृथ्वीभरिमा काहीँ कामै छैन, सिधै माथि गए हुन्छ सोरिएर। यस्तो यस्तो घामहरू त झन् हाम्रो नेपालमा न कुनै देशमा चाहिँदै नचाहिने घामहरू हो।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
लाज शरम नभएको धतुवा बुढो अझ पनि म प्रधानमन्त्री भए भने म ग्यास फ्रीमा दिन्छु अरे। म नेपाली जनतालाई कति मूर्ख बनाउन सकेको। अनि यत्रो 5-5 चोटि प्रधानमन्त्री हुँदा चाहिँ तेरो बाउले रोकेको थियो र अनि तैँले ग्यास दिनस्? अस्ति त रेल ल्याउँछु फेरि ग्यास बनाउँछु, राम त्यही कुरोकै फेरि यसलाई लाज शरम भन्ने चिज हुँदैन। आमामामा यस्तो यस्तो नेताहरूले चाहिँ कसरी लाज शरम बेची खाएको होला है। भोलि पर्सि मरेपछि नर्क स्वर्ग कहाँ पुग्छु भन्ने कुराको पनि टुङ्गो नभएको अझै पनि जनतालाई झुक्क्याउनलाई म प्रधानमन्त्री भएपछि फेरिमा तेरो बाउको कम्पनी छ यसले। अनि त्यो ऋषिको बुढीले पनि हामीले जितेपछि घर घरमा ग्यास फ्रीमा अरे। यस्तो यस्तो कुराहरूमा विश्वास गरेर अब पनि भोट दिने चाहिँ जनतै मूर्ख हो, अरू हुँदैन।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
घमण्ड र अहमताले आफै सकिने हो कि बुढा, तिमीलाई जति भन्दा पनि लागेन होइन। मान्छे मर्नलाई विदेश जाँदैन कि होला, तिम्रो भनाइअनुसार विकसित देशहरू होला होइन, खाडी गएका चाहिँ चोइसले होइन कि। जाबो 25-30 हजार रुपियाँ पैसा कमाउन नसकेर विदेश गएका छन्। यत्रो लगभग यत्रो वर्षमा 12-14 हजार नेपाली बाकसमा फर्केका छन्। आफूलाई बाकसमा फर्कनको लागि चोइस हुन्छ? पाप लाग्दैन तिमीलाई यो कुरा बोलिरहँदाखेरि? हरेक कुरा चाहिँ होइन आफ्नो गल्ती लुकाउनलाई चाहिँ बोलिन्न कि, यति कुरा चाहिँ ख्याल राखौँ। बुढेसकाल लागेको छ होइन, धर्मात्मी हुनु पर्छ भन्ने कुरा चाहिँ तिम्रो दिमागमा छिर्दैन कि क्या हो?
देश